नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता। आज हामी विशेष संवादमा विशेषतः विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि गरिखाने वर्गहरू निकै प्रभावित हुनुभएको छ। यति बेला गरिखाने मजदुरहरू रोगले भन्दा पनि भोगले मर्न लागेको भनेर उहाँहरू भनिरहनु भएको छ। नेपालको यातायात क्षेत्रका मजदुरहरू यति बेला हामीलाई रोगसँग भन्दा पनि भोगसँग सवाल रहेको छ भनेर गुनासो गरिरहनु भएको छ। सरकारसँग हामीलाई गरिखाने वातावरण बनाइदिनु पर्यो भनेर पटक पटक उहाँहरूले आग्रह पनि गरिरहनु भएको छ। तर अहिलेको परिवेशमा हेर्ने हो भने कोभिडको सङ्घार छ। यातायात व्यवसायीहरूले, मजदुरहरूले उहाँहरूले काम गरेर खान पाउनु भएको छैन। सबै कुरा बन्दाबन्दीको अवस्थामा छ। लकडाउन केही मात्रामा खुकुलो भए तापनि जनजीवनहरू सहज तरिकाले भने चल्न नसकेको अवस्था छ। अब मजदुरहरू भनिरहेका छन् हामीलाई गरी खाने वातावरण सरकारले बनाइदिनु पर्यो भनेर आवाजहरू गुन्जिन थालेको छ। आज हामी नेपालमा रहेका गरी खाने मजदुरहरूको विषयमा विषयवस्तु उठान गरिरहेका छौँ र यो विषयमा विशेष संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ यातायात विज्ञ तथा पूर्व सवारी एवं यातायात व्यवस्थापन उच्च स्तरीय समिति सदस्य देवेन्द्र प्रधानज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यस्तो नेपालमा अहिले हेर्ने हो भने कोभिडको सङ्घारमा छौँ हामी, कोभिडसँग हामी जुधिरहेका छौँ होइन। यो परिवेशमा नेपालको वर्तमान यातायात क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
अब यातायात क्षेत्र भन्नासाथै यातायात नेपाल जस्तो देशको विकासको मेरुदण्ड हो। नेपाल डाँडा काँडाले भरिएको मात्र होइन, नेपाललाई अहिलेको अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रको कुरा होइन, हाम्रो देशमा अहिले जुन चाहिँ जलको भनौँ न समुद्रीको चाहिँ पर परेको जुन चाहिँ हाम्रो देश भएको हुनाले कुनै पनि विकास हुनुको लागि तिनवटा उपाय मध्येमा हवाई, स्थल, जल र यो मध्येमा यातायात मात्र विकासको मेरुदण्डको रूपमा छ। र त्यसमध्येमा अहिलेको अवस्थामा र वर्तमान अवस्थासम्म आइपुग्दाखेरि जुन जुन तरिकाले विकास हुनुपर्ने ठाउँमा हुनुपर्नेसम्म नपुगे तापनि भइ चाहिँ राखेको छ, तर स्थिति सोचेको जस्तो राम्रो छ भन्न सकिँदैन। किन भन्दाखेरि नेपालभन्दा पछिल्लो देशमा पनि अन्य देशमा जुन किसिमको द्रुत विकास भइरहेको छ, विकास हुनुको यातायात क्षेत्र होइन, त्यस कारण त्यो अवस्था मात्र छैन।
यातायातको क्षेत्रमा
मैले
नेपालले त्यो सक्रिय गति भने लिन सकेको छैन यातायात क्षेत्रमा, होइन?
छैन छैन, मतलब चाहिँ लिन खोजिरहेछ, तर विभिन्न किसिमका अप्ठ्यारा सप्ठ्याराहरूलाई चाहिँ त्यो अनुसारमा विधि प्रक्रियामा अगाडि बढ्न नसक्दाखेरि चाहिँ त्यो सोचिएको जस्तो चाहिँ छैन। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हामी हाम्रा जुन राज्यका नीतिका व्यक्तिहरू चाहिँ अहिले विदेश पटक पटक भ्रमणमा जाँदाखेरि पनि अहिलेको अवस्थामा पनि तपाईँले यो अलिकति आधुनिकता, अलिकति यो अलि मोडर्नमा पुगिसकेकोमा पनि यो इजी पेको जुन सिस्टम आइसकेपछि अहिले पनि यो बस चढ्नको लागि पैसा बोक्नुपर्ने प्रिपेड सिस्टम जसरी प्रिपेड पोस्टपेडको सिस्टम जस्तै हामीले गाडीमा पनि त्यो किसिमका अनलाइन सुविधाहरूको व्यवस्थापन गर्नेका सवालमा पनि राज्यले त्यो सम्बन्धमा पनि अलिकति ध्यान पुर्याउनु पर्नेमा जरुर देखिन्छ। र अब यसै क्रममा जस्तो प्रत्येक साल जस्तो 5-5 वर्षमा लाइसेन्सको रिन्यूको सवालमा पनि
त्यो पनि झन्झटिलो अलिकति।
अनि कहाँ तपाईँको एकचोटि व्यक्तिले एउटा क्याटेगोरीबाट अर्को थप्ने सवाल होस् या अब लाइसेन्सलाई रिन्यू गर्ने सवालमा गर्दाखेरि जसरी हामी मोबाइलमा ब्यालेन्स रिचार्ज गर्छौँ नि, त्यो सिस्टम ल्याउन केले छेक्यो होइन?
त्यो प्रविधि छ हामीसँग।
प्रविधिलाई प्रयोगमा नल्याएको, प्रविधिलाई प्रयोगमा नल्याउने भित्रका चलखेल के हो त्यो बुझ्न सकेका छैन। भन्न खोजेको के भन्दाखेरि हामी त्यही व्यक्ति चालक तपाईँको विदेशमा गर्दाखेरि उसले नीति नियम पूर्ण पालना गर्न पनि तयार, तर त्यही चालकलाई यहाँ आउँदाखेरि उसलाई जुन जेलेस कुराहरू आउने होइन, त्यसकारण यस्ता कुरा, मापदण्डका कुरा, आधुनिकरणका कुराहरूमा पनि राज्यले अबको 21औँ शताब्दी भनेर पटक पटक भने पनि 21औँ शताब्दीमा गर्नुपर्ने व्यवहारमा नउतार्नु पनि राज्यको ठुलो कमजोरीको रूपमा देख्छन्।
नीति हो कि नियति हो त?
त्यसकारण मैले भन्न खोजेको कुराहरूमा के भन्दा हुन त अहिलेको यो आजको टक सोमा चाहिँ यो अलिकति फोकसिङ कोभिड र कोरोनाको यो पिरियड भए तापनि अहिले व्यवसायको सवालको कुरा, मजदुरका सवालका कुरा, राज्यका नीतिका कुरा र राज्यले गर्नुपर्ने को कोसँग समन्वयका कुरा, लगानी अत्यन्त, लगानी त झन् लगानीको होइन होइन लगानीमा पनि तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि राज्यले यो भौतिक पूर्वाधार तथा यातायात, यो यातायात शब्द तपाईँलाई म किन दोहोऱ्याइरहेको छु भन्दा मैले झन्डै यो 30औँ वर्षको अनुभवले यातायात मन्त्रालय चाहिन्छ भनेर गठनको सुरुवातमा तपाईँलाई म के भन्न चाहन्छु भने 2054 सालमा निर्माण तथा यातायात, फेरि त्यसपछि 60 साल पछाडि श्रम तथा यातायात, फेरि अहिले आएर भौतिक पूर्वाधार तथा यातायात भनेर यातायातलाई जहिले पनि पछाडि नै पार्ने।
हजुर। लगानीका कुरा पनि जोड्न सकिन्छ। लगानी पनि अलिक कम भएको छ बजेटमा, प्राथमिकतामा। ओहो, तथा यातायात।
अनि तपाईँलाई के पनि जानकारी गरौँ भन्दाखेरि सबभन्दा बढी कर उठाउने यसमा यातायात, तर फेरि तपाईँको भौतिक पूर्वाधारमा सडक विभागमा चाहिँ अर्बौँको रुपियाँको रूपमा बजेट हुने र यातायात व्यवस्थाको सवालमा चाहिँ बजेट सरकारले विनियोजनमै पनि यसमा चाहिँ अलिकति कमजोरी देखिन्छ, ताकि छैन व्यवस्थापन।
खर्च भएको छैन, बजेट विनियोजन त कहाँ गर्न सकेको छ?
तपाईँले दुई तिनवटा चिजहरू जस्तो म स्मार्ट कार्ड लाइसेन्सको सवाल होस्, एम्बुस नम्बर प्लेटको सवाल हो कुरा होस्, र अहिलेको समयमा ट्र्याकिङ सिस्टम, गाडी कहाँ छ भन्ने कुरा खोज्नको लागि अहिलेको लागि कुनै जरुरत छैन।
ओहो,
मोबाइल व्यक्ति कहाँ छ भन्ने खोज्न सक्ने अवस्थामा हाम्रो गाडी कहाँ छ भन्ने खोज्नलाई अहिले पनि चाहिँ फोन गरेर भन्नुपर्ने, कहाँ छ सोध्नुपर्ने छैन। प्रविधि यति एडभान्स भइसक्यो। अर्को मैले टिकेटिङका कुराहरू गरेँ, अर्को जुन अझ कर राज्यले करको पनि व्यवस्थित व्यवस्था गरेर यी कुराहरूलाई अलिकति राज्यले कम गरेको कारणले गर्दाखेरि पनि नेपाल जस्तो विकासोन्मुख देशमा हाम्रो विकासलाई एकतिर र विकास तपाईँलाई अहिले पनि अब कस्तो किसिमको सरकारको पिच हुने, एक वर्ष नटिक्ने, एक वर्ष पुग्ने पाएको छैन बिग्रिने, र जुन अनुसार बजेट विनियोजन लास्टमा मात्र पिच सुरु गर्ने, अब अनगिन्ती कुराहरू छन्।
हजुर हजुर।
धेरै कुराहरू यस विषयमा राज्यको धेरै भन्न खोजे होइन, तर आवश्यकता अहिलेको समयको माग के हो, परिस्थिति के हो, जनताको भावना के हो।
अब यातायात क्षेत्रको अहिलेको समयको माग चाहिँ के हो?
समयको माग त समय सँगसँगै नीति र नियमअनुसार हिँड्न र हिँडाउन सक्नु नै राज्यले गर्न सकेपछि मात्र पालन गराउनु नै राज्यको नीतिमा कमजोरी, यो प्रष्ट रूपमा कुरा छ। किन भन्दाखेरि अहिले तपाईँलाई मैले धेरै कुराहरू भने, राज्यमा विभिन्न किसिमका चाहिँ जस्तो भनौँ न तपाईँको अब नेपालमा चाहिँ यो ट्रली बस आयो, ट्रली बस होइन, कुनै देशले दिएको त्यसलाई कसरी प्रयोग गर्यो भन्ने कुरा उदाहरण दिनु।
आयो नि। ओहो
अर्को आयो साझा यातायात, पहिले जापानिज बसको रूपमा चर्चा थियो, अब त्यसलाई व्यवस्थापन गर्न नसक्नु भनेको के हो भन्दाखेरि राज्य आफैले सञ्चालन गर्न त असफल भएको त प्रमाण भइसके पनि, तर जनता भनौँ यातायात व्यवसायले सञ्चालनमा ल राज्यलाई सहयोग र विभिन्न किसिमका करको दायरामा रहेर कर तिरेर गर्नुपर्ने ठाउँमा तिरिराख्ने, राज्य आफू असफल भए तापनि सञ्चालन गर्न असफल भए तापनि दिनुपर्ने सुविधा र वञ्चित गरेको कारणले यता व्यवसायहरूको अवस्थालाई समेत ध्यान नगर्न कारण चाहिँ यो यस्तो किसिमको चरम कठिनाइ अवस्थाहरू आएको रूपमा चाहिँ मैले विशेष गरी देख्छु।
ओहो हो हो। जस्तै यहाँ विज्ञको हिसाबले यहाँले यसरी विश्लेषण गर्नुभयो कि सरकारको गैर जिम्मेवारीपन, लापरवाही, सरकारले यातायात क्षेत्र हेर्ने दृष्टिकोणबाट विभेद, होइन, सानो दृष्टिले हेर्दाखेरि चाहिँ यातायात क्षेत्रका मजदुरहरूले उहाँहरूले गर्न खोज्दा पनि गर्न सक्नुभएको छैन, होइन।
एकदम हजुर, हो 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 हो
उहाँहरूले चाहेर पनि जति उहाँहरूको ध्यान एउटा यातायात क्षेत्रमा केही प्रगति गरौँ, विकास गरौँ, यातायात सुविधा दिउँ, सोचेअनुसार प्रगति गरौँ, जस्तो यहाँले प्रविधिको कुरा पनि उठाउनु भएको छ, त्यो हिसाबले अगाडि बढौँ, होइन।
हजुर,
यातायात क्षेत्रकोमा विकास हुनु भनेको देशको विकास हुनु हो।
हो हो हो
त्यो यातायातको सुविधा चाहिँ देशैभरि पुर्याउँ भन्ने एउटा व्यवसायीले सोचेको छ, होइन।
होइन, जस्तो त्यसैमा
तर त्यसको लागि सरकारले सपोर्ट, साथ, सहयोग, सुझाव हुन्छ, त्यो माहौल गरी खाने वातावरण
होइन, म दुईवटा कुरालाई फोकसिङ गर्न खोजेको के के भन्दाखेरि, जस्तो तपाईँ विदेशमा अब म आफै पनि जाँदा या तपाईँ कहीँ जाँदाखेरि सवारी कर चाहियो भनेर उठाइराख्नै पर्दैन कि, त्यो सवारीले त्यो चेक पोइन्टबाट क्रस गरेपछि अटोमेटिक त्यसको कार्डबाट चाहिँ पैसा झरिसकेको हुन्छ कि राज्यको कोषमा उसको सिस्टम हो।
त्यो सिस्टम।
यो अन्य देशका अत्याधुनिक यस्तो लेटेस्ट टेक्नोलोजी आइसकेको छ नि होइन, उसले राज्यले मलाई कर तिर, राज्यले यति गरेबाट भन्नै पर्ने अवस्था छैन।
अनि हाम्रा यी सवारी धनीहरू यो सिस्टममा चल्न सक्छन्?
किन किन नसक्ने हो?
सरकारले यस्ता नियम ल्यायो भने त्यो ज्ञान चेतना छ?
पहिला राज्यले यस किन छैन, किन छैन? तपाईँ अरू त कुरा छोडिदिनु न, नेपालको कन्टेस्टमा जस्तो भनौँ क्याप्टेन पाइलटले चाहिँ ड्रेस लाउनु पर्ने होइन, क्याप्टेनले ड्रेस लाउनु पछि ट्राफिक या मतलब चाहिँ निजामती ड्रेस लाउनु पर्ने भनेपछि सवारी चालक र सहचालकले पनि ड्रेसको व्यवस्था गर्नमा के किसिमको कठिनाइ, त्यो त यातायात व्यवसाय विभिन्न सङ्घसँग उनीहरूले चाहिँ समन्वय गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म एकचोटि यो भर्खरै ट्याक्सीमा चाहिँ एउटा ज्याकेट लाउने सम्म सिस्टम चाहिँ जुन सुरु भयो होइन, त्यो ड्रेसको व्यवस्थापन मैले भन्नु खोजेको के भन्दाखेरि जसरी त्यो ड्रेसको सुन्दरता जसरी पाइलट होस् त्यस्तै यदि ड्राइभर या सहचालक जसले पनि ड्रेसलाई तिनीहरूको सुन्दरतालाई अनुमान गर्न सकिने चिन्ह त्यो पनि जस होइन नै मैले भने काम जसले जे गर्यो त्यही ठुलो, जसले जे काम गर्यो हामी त्यसलाई सम्मान गर्न, काम आफूले गरेको काम सम्मान हुने भनेको त्यसको ड्रेस त्यसको जुन शैलीमा पनि भर पर्छ।
ओहो, ड्रेसको व्यवस्था भनौँ न, त्यो पनि एउटा व्यवस्थापनको पाट पर्यो। सुन्दरता एउटा चिन्ह पनि भयो नि, ट्याक्सी चालक रहेछ। ओहो,
अर्को कुरा के भन्दा अलिकति यो एवारनेसका कुराहरू जुन तपाईँले अहिले भर्खर जुन चाहिँ अलिकति गर्न सकिन्छ भन्ने टाइपको तपाईँले किन नसक्ने?
हजुर हजुर,
मोबाइल योभन्दा पहिला तपाईँको के त्यही मजदुरले मोबाइल चलाउन सक्छ भने त्यही अनुसार व्यवस्थापन गर्न सकिँदैन होइन।
सक्छ।
तपाईँले अहिलेको अवस्थामा कोही पनि मजदुरको हातमा मोबाइल खाली छैन या मतलब चाहिँ मोबाइल प्रयोग गर्न जाने छैन भन्ने छ भने प्रविधि भनेको के हो भन्दाखेरि त्यही सँगसँगै जब प्रयोग गर्दै ल्याएपछि र त्यही अनुसार त सकिन्छ नि। मेरो भनाइको मतलब पनि के हो भन्दाखेरि त्यो तल मजदुर भनौँ या जुनसुकै वर्गलाई पनि उत्थान र त्यसलाई अझ अगाडि बढ्नमा मैले ल्याएका जुन कुराहरूको विषयमा यो व्यवस्था यो तरिका। अनि अर्को कुरा के भने दण्ड जरिवानाको मात्र कुरा, दण्ड जरिवाना होइन, प्रत्येक साल मात्र नभए सकिने महिनै पछि एकजना यस्तो राम्रो चालकलाई चाहिँ यस किसिमको पुरस्कारको व्यवस्था होइन, प्रोत्साहन स्वरूप पुरस्कार भनेको धेरै रकम चाहिँदैन, पुरस्कार भनेको रकममा होइन शब्दमै ठुलो किसिमको चाहिँ उसलाई पाएको श्रेय भइसकेन।
प्रोत्साहन स्वरूप।
यस्ता किसिमका चाहिँ एवारनेसका कुराहरूलाई पनि अगाडि बढाउन सकेको खण्डमा चालक आत्मविश्वास सम्मान।
चालकहरूको एउटा आत्मविश्वासको लागि, सम्मानको लागि होइन।
तपाईँ इन्टरनेसनल कुरा गर्ने हो भने त्यो चालक हो कि त्यो चाहिँ के हो भन्ने कुरा तपाईँ उसको ड्रेसले पनि तपाईँले छुट्याउन गाह्रो परिरहेको हुन्छ। तपाईँ त्यो प्रहरी हो कि त्यो ट्राफिक हो कि त्यो चालक हो छुट्याउन तपाईँले गाह्रो पर्छ।
हजुर हजुर।
तपाईँ नेपालमा त्यो प्रकृति र त्यो विधि ल्याउन राज्य त राज्यका सम्पूर्ण निकायका व्यक्तिहरूको त विभिन्न भ्रमण मात्र होइन, अहिले त लेटेस्ट टेक्नोलोजीमा आफैले पनि हेर्न सकिने होइन। यी कुराहरू पनि
तपाईँ जस्तो विज्ञहरूले यातायात क्षेत्रलाई यसरी चाहिँ सबलीकरण गरौँ, यसरी सुदृढीकरण गरौँ, विकास गरौँ भनेर यस्ता खालको सुझावहरू दिनुभएको छ?
धेरै पटक दिएको छु, धेरै पटक दिएको छु। र तपाईँलाई म यो पनि जानकारी गरौँ, यो यातायात विकास बोर्ड गठन गर्नुपर्छ र यातायात विकास बोर्ड गठन पर्छ, त्यसका एक सदस्य म पनि हुँ होइन। त्यो र यातायात विकास बोर्डमा विभिन्न प्रकारका कुराहरू छन्, त्यसलाई यो तरिकाले अगाडि बढाउनुपर्छ। यस्ता कुराहरूलाई चाहिँ नीति नियम यातायात क्षेत्रका मुद्दाको विषय
मुद्दाहरू के के छन् त यातायात क्षेत्रका मुद्दाहरू भन्नुहोस् न, तपाईँले देख्नुभएका मुद्दाहरू चाहिँ।
होइन, त्यो अहिले जस्तो हामीले दिएर त्यहाँ जुन चाहिँ मुद्दाको भन्दा पनि हामीले गर्नुपर्ने संरचनाको विषयमा हामीले धेरै कुराहरू त्यहाँ उठाएका छौँ। जस्तो मैले अहिले भर्खर पनि तपाईँलाई भने नि, एउटा इन्सुरेन्सका कुराहरूलाई हामीले त्यहाँ लगेका छौँ, त्यस्तै हामीले चाहिँ जुन ड्रेसका कुराहरूलाई ल्याएका छौँ। अर्को कुरा के भन्दाखेरि मान्छे बस या कतैबाट मृत्यु हुँदाखेरि तपाईँ एउटा प्लेन एउटा हवाई जहाजबाट दुर्घटना भयो भने 5, 7, 10 जना या जति मृत्यु भयो भने सरकारले तुरन्तै उच्चस्तरीय समिति गठन गरेर त्यसलाई प्रायोरिटीमा राख्छन्। तर तपाईँको 20-25 जनासम्म पनि मान्छे मृत्यु हुँदा राज्य निदाएको छ, कुनै एउटा कमिटी एउटा समिति एउटा बन्दैन समिति होइन। भन्न खोजेको के भने त्यही वर्ग त्यही मान्छे हो कि प्लेनमा मृत्यु भए पनि मृत्यु नै हो, यातायात क्षेत्रबाट मृत्यु भए पनि मृत्यु नै हो नि। राज्यको विभेद नै यहाँनिर पनि एउटा प्रष्ट रूपमा देखिन्छन्। तपाईँले प्लेन चढेको मात्र चालक ऊ हुने अनि गाडी चालकको चाहिँ चालकको नहुने त होइन नि। त्यसकारण मैले अघि भने नि, यसकारण राज्यले यो देखिने गरी भिन्नताको कुरा अनि जुन समिति गठन गर्ने कुरा। र अर्को कुरा म तपाईँले यही क्वेसनमा किन जोड्न खोजेँ भन्दाखेरि सपोज तपाईँले अब मुगली यो बसहरू एकैचोटि बस खस्दाखेरि चाहिँ यतिजना मृत्यु भयो भन्ने कुरा, त्यसमा दोष कसको होइन, चालकको मात्र हो त।
हजुर हजुर।
मान्छे बस या बस मतलब चाहिँ कृष्ण भिरमा भनौँ या विभिन्न ठाउँमा त्रिशूलमा भनौँ खस्दा आउँदाखेरि त्यसमा मृत्यु हुने कारण के हो त?
त्रिशूलमा धेरै समाचारहरू हामीले भोग्यौँ नि।
चालक मात्र हो कि कारण के हो?
दुर्घटना हुनुको कारण के हो भन्ने कुरा, पटक पटक त्यही ठाउँमा दुर्घटना हुन्छ।
यो विषयमा पटक पटक हुनु, त्यसमा के चालकै मात्र दोष हो? त्यसमा के सडक विभागको दोष छैन? त्यसमा अन्य विभागको दोष छैन? यस्ता किसिमको विषयमा राज्यले जुन ध्यान पुर्याउनु पर्ने कुरामा पनि चरम अभावका कुराहरू छन् होइन। यी सबै कुराहरू एकदम एकदम हो।
यो व्यवस्थापनको पाटोमा पर्यो के सडकदेखि लिएर होइन।
अनि अर्को के भन्दाखेरि जस्तो यातायात ऐन अहिले पनि 2049 सालको ऐन अनुसार अहिले पनि चलिरहेको छ। यातायात ऐन 2049 अनि नियमावली 2054 को अनुसारमा छन् है। अहिले भर्खर 69 र 74मा प्रदेशमा केही मात्रामा सुधारका कुराहरू छन्। मैले भन्न खोजेको के भने 30 वर्षको अन्तरालको फरकका कुराहरू छ नि। यी कुराहरूलाई राज्यले समयानुकूल परिवर्तनका आवश्यकतालाई विधि र प्रक्रिया अनुसार बुझ्न र बुझाउन पर्ने कुरा नसक्नु नै राज्यका यी कुराहरू कमजोरी छन् कि।
परिमार्जन गर्नु पर्यो।
त्यसकारण मैले भन्न खोजेको के भन्दाखेरि समयअनुसार राज्यले हिँड्न आफू मात्र होइन, हिँड्न सिकाउनु पर्यो र त्यसलाई लागू गराउनु पर्यो नि, होइन? यी कुराहरू नै विशेष गरी अभावको रूपमा मैले देखेको छु।
विज्ञको दृष्टिकोणले तपाईँले विश्लेषण गर्नुभयो। सँगै तपाईँ पूर्व सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय समितिको सदस्य पनि हुन्छ, त्यो नाताले तपाईँले समग्रमा के भन्नुहुन्छ, के गर्छ यो संस्थाले? यो आइसकेपछि जस्तो कतिपय ठाउँमा सङ्घ संस्था गठन गरिन्छ तर काम भन्ने भएको छैन, तर यो जुन छ नि तपाईँ पूर्व सदस्य पनि हुनुहुन्छ, यसले चाहिँ के काम गर्ने हो सवारीको क्षेत्र?
नै होइन, यो त्यति बेला नै सवारी व्यवस्थापन उच्चस्तरीय समितिको चाहिँ संयोजक भनेको अध्यक्ष हुन्छ मन्त्रीज्यू नै हुन्छ है, मन्त्रीज्यू हुन्छ र हामी चाहिँ त्यसका सदस्यहरू, यो हाम्रो सदस्यको त्यो अनुसार हामी केही सदस्यहरूले हामीले प्रतिवेदन तयार गरेर राज्यले बुझाउने, राज्यले हामीले बुझाउने, हामीले बुझाएपछि उहाँले मन्त्रीज्यूले क्याबिनेट लाने, क्याबिनेट ल्याएपछि त्यसलाई चाहिँ संसदबाट ऐन पास गराउने यो कार्य हुन्छ। जस्तो यातायात विकास बोर्ड प्राधिकरणको त्यसमा कन्सेप्ट छ होइन, प्राधिकरण गर्दाखेरि त्यसमा के के हुनुपर्छ भन्ने कुराहरू पनि छन् त्यसमा होइन, सुझावहरू धेरै सुझाव मात्र कार्यान्वयनका कुराहरू छन्।
सुझावहरू छन्।
कार्यान्वयनलाई यो चिजहरू आवश्यकता छ। राज्यको नीतिका सवालका कुराहरू जस्तो चाहिँ करका कुराहरूको छन्, वितरण प्रक्रियाका कुराहरू छन् देखि लिएर यस्ता धेरै कुरा जस्तो अहिलेको अवस्थामा यो इलेक्ट्रिक भेहिकलका कुराहरू पनि छन्,
विद्युतीय बसहरूको कुरा नै आइरहेछ होइन?
धेरै छन्। त्यसकारण मैले भन्न खोजेको के भने सरकारलाई हामीले बुझाएको जुन किसिमको चाहिँ प्रतिवेदन कुन चाहिँ चाङमा ठन्काइराखेको छ हामीलाई थाहा छैन।
त्यो कार्यान्वयन भएको छैन प्रतिवेदन त्यसो भए।
हो, मेरो भनाइ नै त्यही हो क्या, जुन कार्यान्वयन हुनुपर्ने थियो, जुन हामीले त्यही बेलामा तयार गरेर दिएर हुन्छ हामीले बेलामा हामीलाई चाहिँ यति समयभित्रमा चाहिँ तयार गर्ने भनेर हामीलाई यति यो सदस्यको यति भनेर दियो, हामीले त्यो बेलैमा हामीले चाहिँ प्रतिवेदन बुझाएँ, तर त्यो प्रयोग नआउनु। अब राज्यको नीतिको विषयमा त अहिले संसद कस्तो छ र कस्तो भन्ने कुराहरू त मैले कोट्याएर तपाईँले भनिराख्नु पर्ने अवस्था छैन होइन।
हजुर हजुर।
तर पनि मेरो भनाइ चाहिँ के भन्दाखेरि एउटा सचेत तरिकाले गर्दाखेरि जस्तो मैले अर्को कुरा तपाईँलाई के भन्छ, जस्तो कृष्ण भिर या मुगलिङमा बस दुर्घटना त्यो ठाउँमा जो कोही पनि पर्न सक्छ नि होइन।
हो हो हो
र अर्को कुरा के भन्दाखेरि चाहे यातायात मन्त्रीको सवालमै राज्य चालक भनेको यो देशमा पूर्व राजा पनि चालक हो भने एउटा सामान्य पनि चालक हो होइन।
ओ हो हो।
म त्यो ठाउँमा पुग्न सक्छ, त्यस कारण त्यो बेला
चालकले त त्यो हरेक यात्रु त्यहाँ कैयौँ यात्रुहरूको एउटा जीवन लिएर हिँडिरहेको हुन्छ नि त उसले त होइन, ऊ आफू मात्र एक्लै चलिरहेको हुँदैन नि त चालकले त होइन।
हजुर यही मैले भन्न खोजेकै कुरा
सुरक्षित यात्राको त व्यवस्था हुनु, ग्यारेन्टी हुनु पर्यो नि त, यात्रुले यही चाहन्छन्।
धेरै कुराहरू छ सुरक्षितका सवालमा। तपाईँको अर्को कुरा म के जानकारी पनि गरौँ भन्दा मानिस अहिलेको अवस्थामा यो सिसी क्यामेरा सिसी के चाहियो भने भनिराख्नु पर्दैन के। एउटा दुर्घटना हुँदाखेरि एउटा चालकले एउटा कतै सवारी दुर्घटना हुँदाखेरि मान्छे मृत्यु हुँदा त्यो चालक भनौँ या त्यो सवारी खोज्नको लागि 3 दिन 4 दिन 5 दिनदेखि अनगिन्ती समय लाग्ने देश ठाउँ पनि हाम्रै नेपालका हाम्रै काठमाडौँमा पनि भयो जुन विगतमा छ होइन।
ठिकै छ। मैले होइन देवेन्द्रजी, जस्तै समस्या धेरै हामीले कोट्याइसकेका छौँ, यहाँको 30औँ वर्षको अनुभव हामीले सुनिरहेका छौँ, यो छ, धेरै विभागहरू यो समस्या छ भने अब समाधानको पाटो चाहिँ के हुन सक्ला त?
त्यसकारण तपाईँको समाधान त नै समाधान भनेको सबैभन्दा के भन्दाखेरि इमान्दारिता कार्यान्वयन।
अब कोभिड पछिको अबको यातायात क्षेत्र कसरी अगाडि बढ्नु पर्ला?
इमान्दारिता कार्यान्वयन चाहिँ सबैले नीति नियम लागू हुँदाखेरि त्यो नियमभित्र सबै वर्ग सबै पक्ष पर्न र आफू पनि त्यो भित्र नियममा पर्छु भन्ने आधारमा कार्यान्वयन गराउन सक्नु नै अहिलेको आवश्यकता हो होइन। अब तपाईँको यसमा के के भन्ने कुराहरू त हामीले पटक पटक यस विषयमा त्यहाँ जानकारी मात्र होइन, समन्वय मात्र होइन, हामीले कतिपटक त ज्ञापन पत्रको रूपमा मात्र होइन, कतिपटक हामीले चाहिँ जानकारी गराइसकेको हुनाले अब दुःखका साथ पनि भन्नुपर्छ होइन, धेरै भयो होइन।
आन्दोलन पनि भयो, यातायात व्यवसायीहरूको धेरै आन्दोलन पनि गर्नुभयो होइन, यस्ता खालका
होइन, मुख्य कुरो के भन्दाखेरि त्यस विषयमा गहन परिस्थिति आउनुभन्दा अगाडि पूर्व तयारी नगरिकन चाहिँ पालन गराउन खोज्नु नै सबैभन्दा कमजोरी हो। अहिले जुन कोभिडको कुरा मात्र हो, यस्ता त पोहोर साल यो पनि आएको हो, राष्ट्रमा यस्ता किसिमका अनगिन्ती त
यस्ता प्राकृतिक विपदहरू त आइरहन्छ, इतिहासै छ हाम्रो होइन।
आइरहन्छ। मैले भन्न खोजेको के भने यस्तो प्रकृति प्रकोपको जुन चाहिँ कोष अलि बलियो बनाएर त्यो कोषले एकदम समानताको आधारमा र आवश्यकताको आधारमा त्यसलाई व्यवस्थापन गर्ने पक्षले चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यकता फर्स्टमा देखिन्छ भने अन्य वर्गलाई पनि के के कुरामा जस्तो मैले अघिका घरका
यहाँले भन्नुभयो नि त यातायात विकास बोर्ड पनि गठन गरेका छौँ भन्नु, त्यसले के काम गर्छ यातायात क्षेत्रको सुधारको लागि, विकासको लागि होइन? राज्यले नीति नियम बनाउने हो, काम त गर्ने हामीले नै हो नि त।
हो। र अर्को कुरा के भन्दाखेरि पालन नै मुख्य गरी नगराउनु, पालन कार्यान्वयन गर्न नसक्नु, गराउन नसक्नु राज्यको कमजोर हो नि त, होइन? त्यसकारण मेरो भनाइ चाहिँ के भन्दाखेरि म राज्यमा बसे पछाडि मात्र मैले कानुन पालना गर्न पर्दैन अनि तिमीहरू मात्र कानुन पालना गर्नुपर्छ भन्ने किसिमको सोचमा, जुन सोचमा परिवर्तन नआएसम्म यो असम्भव छ कि। असम्भव भनेको चाहिँ पूर्व कार्यान्वयन नहुनुको मुख्य कारण नै योको रूपमा देख्छु। त्यसकारण अब अहिलेको अवस्थामा नेपालमा यो किसिमको प्रकृति, यो किसिमको विपत्ति आउनमा नेपालको मात्र होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा आएको, तर सबैले आफ्नो देशमा त त्यही अनुसारमा त तरिका प्रक्रिया अनुसार त गरेका छन्।
महामारी भनौँ न, र व्यवस्थापन गरेका छन्।
हामीभन्दा अगाडि चाइनामा कस्तो आएको, चाइनामा अहिले यो विषयमा कुरा कुनै कुराहरू अहिले सुन्नुमा ऊ छैन, भइसक्यो।
यो विषय ठप्प भइसकेको अवस्था हो।
अब हामी कहाँ अहिलेसम्म खोलेको छैन, पूर्ण मजदुरले काम गर्न पाएको छैन भन्ने कुराहरू, चालकले सवारी चलाउन पाएको छैन भन्ने कुराहरू, व्यवसायीले चाहिँ मेरो सवारी हाँक्न दिन पाएको छैन भन्ने कुराहरू, राज्यले अहिले खालि करको कुरा मात्र सोध्नु हो।
वर्षौँदेखि यही विषय हामीले कोट्याइरहेका छौँ।
यस्ता कुराहरूमा राज्यको कमजोरी चाहिँ विशेष रूपमा छ। त्यसकारण चाहिँ अब यहाँ तिमीलाई गाली गरेर म ठुलो हुने भन्ने सोच भन्दा पनि यसमा सबै पक्षले म के भन्न चाहन्छु भने सबै पक्षले मबाट पनि केही कमजोरी भयो कि होइन, मबाट पनि कुनै कमजोरी भएको छ भने मैले पनि त्यो नियम पालना गर्न मैले पनि केही कमी गरेको भनेर एक पाइला अगाडि बढिसकेको छ भने पनि त्यसलाई पछाडि हटेर त्यसलाई कार्यान्वयन गर्नमा मबाट पनि कमजोरी भएको छ भने पालना आफूबाट गर्नुपर्छ। र आफ्नै ठाउँबाट यो अगाडि पछाडि हेर्नुभन्दा आफ्नो मनलाई सोध्यो भने मात्र थाहा हुन्छ कि आफूले के कमजोरी भएको छ भन्ने कुरा सबभन्दा पहिला समीक्षा त्यो चाहिँ राज्यले पनि गर्नुपर्छ।
हजुर, समीक्षा गर्नु पर्यो।
र अर्को कुरा के भन्दाखेरि फेरि राज्यलाई मात्र दोष दिएर राज्यलाई मात्र चाहिँ गाली गरेर आफू ठुलो भइन्छ भन्ने प्रकार जुन शैली होइन, राज्यलाई मैले पनि के गरेँ,
तर विशेष गरी हाम्रो प्रवृत्ति पनि केमा केन्द्रित देखिन्छ भने सरकारलाई आरोप लगाउने, सरकारले यो गर्दैन, नीति बनाइदिएन, यो गर्दैन, त्यो गर्दैन भनेर हामी भनिरहेका हुन्छौँ। तर कतिपय गर्नुपर्ने ठाउँमा हाम्रो पनि दायित्व होला नि त, निजी सवारी साधनको, सार्वजनिक सवारी साधनको होइन, सञ्चालक व्यवसायहरूको पनि एउटा दायित्व हुन सक्छ नि त।
मैले अघि तपाईँ होइन मैले अघि तपाईँलाई एउटा कुरा
काहीँ चुक्नुभयो कि उहाँहरूले पनि होइन? अलिकति हामी नेपालीहरूमा चाहिँ आरोप लगाउने प्रवृत्ति अलिक बढी हाबी हो कि?
नै मैले अघि तपाईँलाई एउटा भनेको थिएँ, त्यो दण्ड जरिवाना र पुरस्कारको कुरा गरेँ नि, त्यो पुरस्कार भने राज्यले मात्र दिने भन्न खोजे होइन कि राज्यले व्यवसायहरू बाँड्नु पर्ने ल तपाईँहरू पनि यस्तो किसिमको चाहिँ व्यवसाय हो व्यवसाय व्यवसायमा पनि तपाईँले मैले भन्न खोजेको अघि राज्यले मात्र पुरस्कृत गर्न भन्न खोजे होइन, व्यवसाय ल तिमीहरू पनि यस्तो हामीले परेन, तिमीहरूले पनि यस्तो किसिमको पुरस्कृत र पुरस्कारको व्यवस्था गर है भनेर राज्यले एउटा नीति र पालना गर भने पनि तपाईँलाई थाहा छ नि त, एउटा काम त्यो एउटा प्रतिस्पर्धा या त्यसम्म त्यही लेभलमा चाहिँ आफू क्वालिटी निस्किने त्यो किसिमको कार्य गर्नलाई चाहिँ त्यो पालना गरौँला।
हो, उत्कृष्ट व्यवसायिक रूपमा उत्कृष्ट चालक होइन, उत्कृष्ट सवारी धनी। त्यसले त क्वालिटी निकाल्छ नि। अलिक अल्छी, अलिकति अब राज्यले गर्दैला गरौँला गरी खाउँला भन्ने खालको त्यो हुन्छ नि, अलिकति अल्छीपना जस्तो त्यो पनि देखिहाल्छ के।
हो मैले भने नि त्यो जुन राज्यले आफू पाल्न आफू मात्र होइन, तिमीहरू पनि यो किसिमको प्रतिस्पर्धाको कुरा र अर्को कुरा जुन एवारनेसका कुराहरू पनि होइन, एवारनेसका कुरा पनि जस्तो के भन्दाखेरि आफूले घर चाहिँ सफा गरेर आँगनमा फोहोर फार्ने चाहिँ हामी नेपाली नै हो नि होइन, त्यो फोहोर फेरि उडेर आफूका लाग्छ भन्ने सोचमा, त्यसकारण एवारनेस पनि सबैभन्दा महत्त्वपूर्ण विषय हो।
ओ।
यस्ता कुराहरू पनि हामीले चाहिँ सचेत गर्नको लागि पनि राज्यले चाहिँ कमजोरीको रूपमा होइन, यसलाई चाहिँ अहिलेको लागि यसरी लागू गरौँ। यो कोभिडको बेलामा सबैले मनकारी तरिकाले सहयोगको भावना लिएर काम गरौँ र हामी पनि पूर्ण पालना गर्छौँ भने राज्यले पनि अगाडि बढेको खण्डमा तपाईँलाई अहिले पनि थाहा छ नि कति सङ्घ संस्थाहरू अहिले जस्तो चाहिँ तपाईँले एउटा यो विषय भन्दा अलिकति फरक भए पनि मैले भन्न खोजेको मात्र कुरालाई मात्र जोड्न मात्र खोजेको, जस्तो मेलन्चीमा जुन बाढी पहिरो आयो, बाढी पहिरो आउँदाखेरि दोष राज्यले मात्रै चाहिँ त्यहाँ सहयोग गरिरहेको छैन, विभिन्न किसिमका सङ्घ संस्था विभिन्नले पनि आएर गएर त्यहाँ त सहयोग गरेको छ नि।
ठिक छ, ठिक छ, भन्नुहोस् न।
भन्न खोजेको के भने त्यो राज्यले मात्र सहयोग गर्नुपर्छ, राज्यले मात्र गर्नु भन्नु हो, यही किसिमका जस्तो के मैले भनेको नि सवारी दुर्घटनाको सवालमा होइन, ठुला ठुला जिम्मेवारको सवाल हो
राज्यको मात्र मुख ताक्नु भएन के? ओहो। त्यो जिम्मेवार हुन सक्छ नि। कतिले मदिरा खाएर दुर्घटना गराउने, लापरवाही गर्ने, एउटा लाइसेन्स प्राप्त नगरेर गाडी हाँक्ने, यो खालको पनि मनोमानी छ नि त।
गर्ने, हाँक्ने, अनुशासनका सवालमा होइन, डिसिप्लिनका सवालमा, अनुशासन यो कुरामा राज्यमा म यो देशको नागरिक, जिम्मेवार नागरिक हो भने म पूर्ण रूपमा म पनि नीति नियम पालना गर्छु, तपाईँले पनि पालना गरिदिनुहोस् है भन्ने वातावरण चाहिँ
हो हो, धेरै समस्या छ नि यातायात क्षेत्रमा। खबरदारी आफूलाई पनि गर्नु पर्यो, राज्यलाई पनि गर्नु पर्यो।
त्यसै तपाईँलाई यो भनिराख्नु पर्ने सवारी दुर्घटना हुँदाखेरि चाहिँ यस्तो सवारी भन्ने चिज, यातायात भन्ने चिज नै यस्तो चिज हो कि दुर्घटना पर्दा आफू मात्र जोगिने, अरू मात्र न चाहिँ पर्ने होइन, आफू पनि पर्ने, ऊ पनि पर्ने, आफूभन्दा अगाडिको गाडी पनि पर्ने, पछाडिको पनि पर्ने, र त्यसको पारिवारिक रूपमादेखि लिएर हरेक किसिमको पर्छ नि।
होइन, सबैतिर क्षति पुऱ्याउँछ नि।
यस्ता किसिमका कार्यहरूमा चाहिँ तर जिम्मेवारीको हिसाबमा त राज्यले त तपाईँलाई अहिलेसम्म जस्तो पहिला तपाईँलाई थाहा छ, अहिले जुन जरिवानाको सवाल पहिला 25 रुपियाँदेखि लिएर 200 रुपियाँको जरिवानाको कुराहरू हो, अहिले आएर जरिवानाको मापदण्ड अलिकति फराकिलो गरेर फरक गरेको छ नि होइन।
ओ हो हो, फरक भएको छ।
तर जरिवानाको फराकिलो यो बढी चर्चा, बढी चाहिँ कर जरिवाना तिर्नु पऱ्यो भनेर कहीँ कतै आवाज उठेको छ? छैन नि।
छैन छैन।
कारण किन भन्दाखेरि जसले गल्ती गर्छ जरिवाना तिर्नुपर्छ भने मेरो भनाइ चाहिँ के भने जरिवानालाई अझ बढाए पनि केही छैन, तर जरिवानालाई बढाउनु मात्र होइन, त्यो किसिमको सेवा र सुविधाको कुरामा पनि राज्यको नीतिले
तपाईँको पटक पटकको एउटा आग्रह भनौँ न अथवा असन्तुष्टि चाहिँ के देखियो भने नि, राज्यले जतिसुकै कर लियोस् त्यो तिर्न तयार छ यातायात व्यवसायी, र सेवा र सुविधा जति पाउनुपर्ने त्यो पाउन सकेनन्।
तयार छ। बस मुख्य कुरा नै मुख्य सेवा र सुविधालाई तपाईँलाई म अर्को पनि उदाहरणबाट तपाईँलाई म सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण के भने तपाईँले खाने चियाको कपको चिया, त्यही चिया तपाईँले 15 रुपियाँदेखि 20 रुपियाँ तिर्न पनि तयार हुन्छन्।
कसरी वृद्धि गर्ने त त्यसो भए? कसरी वृद्धि गर्न सक्छ सरकारले? सुझाव दिनुहोस् न त।
त्यही चियालाई तपाईँको अलिकति राम्रो रेस्टुरेन्ट पुग्दाखेरि 50देखि 100 200 जतितिर पनि 200 तिर्न पनि तयार तिर्छ होइन।
150, 200, 350सम्म पर्छ।
तपाईँले 300 पर्ने ठाउँमा यो चिया महँगो किन भयो भनेर कहिले भन्नुहुन्न।
प्रश्न तपाईँलाई सुविधा एउटा त्यहाँको बस्नुको आनन्द
कारण किन भन्दाखेरि तपाईँले त्यहाँको लग्जरी त तपाईँको त्यहाँको एडभान्स शैलीले नै तपाईँले यति पर्छ, तपाईँले कुनै मेरो भनाइको मतलब पनि के दण्ड र जरिवानाको निकायलाई अगाडि बढाउँदाखेरि कुनै उ छैन, तर सेवा र सुविधाको पालना गर्न र गराउने काम त राज्यले हो नि। हो, यो कामले गर्दाखेरि यो मैले एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, जसो हाम्रो ट्राफिकको चाहिँ चिफ सर मेरोकोमा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो कार्यकालमा चाहिँ मैले सभा दस्तुर चाहिँ यति बढाएँ, राजस्व यति बढाएर चाहिँ मैले चाहिँ उठाएँ भनेर भन्नुभयो क्या।
यति उठाए सङ्कलन गरे,
अनि मैले त्यो बेला एकचोटि भनेको थिएँ, सर तपाईँको कार्यकालमा राजस्व बढी बढाएर तपाईँले चाहिँ आफूले आफ्नो कार्यकाल बढाएको राम्रो भनेर नठान्नुहोस्, तपाईँको कार्यकालमा जरिवाना पनि तिर्नु नपरेको न्यून गरेँ भनेर भन्नुहोस्, त्यो न्यून गरेको मात्र तपाईँले चाहिँ उच्च गर्न सकिन्छ। किनभने
त्यो जनता सेवा दिएको छ र ठहरिन्छ होइन?
जुन कुनै देशमा चाहिँ जेलै छैन भन्ने देश पनि छ नि, कुनै जेलै छैन भनेको त्यहाँको चाहिँ कुनै किसिमको अप्रिय घटना अपराध नहो।
हो, आपराधिक क्रियाकलापहरू हुँदैन भन्नु
त्यस कारण जरिवाना तिर्न नपर्नु, जरिवाना न्यून हुनु भनेको त त्यहाँको सम्पूर्ण चाहिँ सुसमाचार हो नि।
शुभ समाचार राम्रो।
त्यसरी हाम्रो हेर्ने दृष्टिकोणमा आधा गिलास खाली हो कि खाली आधा गिलास भन्ने कुरामा चाहिँ अझै भरे
राजस्व बढी उठ्नुलाई चाहिँ हामी प्रगति भयो भने मान्छौँ होइन, तर राजस्वमा किन भर पर्नु पर्यो होइन भन्ने कुरा किन हामी चाहिँ आत्मनिर्भर चाहिँ किन राजस्व मात्रै भर पर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले कहिले पनि समीक्षा गरेका छैनौँ, त्यसमा विश्लेषण गरेका छैनौँ।
मान्छौँ। हो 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 छैन छैन। हो। र अर्को कुरा पनि के भन्दाखेरि अलिकति यो करको दायराको सवालमा पनि यातायात मन्त्रालय, अर्थ मन्त्रालयको पनि अलिकति समन्वयको अभावको रूपमा पनि छन्। यो कारण किन मैले भन्दैछु भन्दाखेरि एक त यति पर्सेन्ट कर उठाए पछाडि त्यसलाई दिने सुविधाको विषयमा पनि खुलस्त रूपमा नहुनु, र अर्को कुरा मैले भन्नै पर्दाखेरि कर तिर्न जाँदा मान्छे तछाड र मछाड, आफ्नो कर तिर्नको लागि पनि बिचौलियाले ल्याएर चाहिँ कर तिर्नु पर्ने कस्तो देश हामी होइन? अरू होइन, सरकारलाई कर तिर्नको लागि बिचौलिया या कसैले मान्छेले पठाएर कर तिर्ने प्लसमा पनि फेरि अरू अरू रकम थपेर दिनुपर्ने।
थपेर
त्यसको लागि चाहिँ मैले अघि
त्यो कसले गरे, संलग्न कसको छ?
त्यस होइन, तपाईँलाई जस्तो वार्षिक रूपमा कुनै सवारी साधनको तपाईँले कर तिर्न जानुपर्छ नि, तपाईँ कर तिर्न गएको ठाउँमा तपाईँ आफैले चाहिँ त्यहाँ पुगेपछि अनुभव हुन्छ कि म कस्तो देशको नागरिक, कस्तो देशमा पुगेको छु भन्ने हुन्छ। मेरो भनाइ चाहिँ के भने त्यो गर्नको लागि राज्यले एउटा चाहिँ जुन अहिलेको स्मार्ट अहिलेको सिस्टम अनुसारमा चाहिँ आफैले प्रिपेड या जुन सिस्टमबाट पनि तिर्नको लागि पनि कुन गाह्रो छ?
त्यो सुविधा पनि दियो भने अझ बढी राम्रो हुन्छ भन्नु।
जनताले कमसेकम अहिले त घर बसेर कर तिर्न सकिन्छ नि, होइन? बिजुलीको पैसा तिर्न सकिन्छ, टेलिफोनको पैसा तिर्न सकिन्छ भने आफूले चलाएको सवारी साधनको पनि पैसा तिर्नलाई नि गर्नुपर्छ।
त्यो व्यवस्था नि तपाईँहरूको माग
त्यो आवश्यकता अहिले हो। त्यसका हाम्रो माग होइन कि पब्लिक सबैको माग होइन,
यो सुविधा चाहिन्छ,
होइन? यी कुराहरू पनि आवश्यकताको रूपमा
यो समग्र कुरामा सुधार गर्यो भने हामीले सोचे अनुसारको नेपालको यातायात क्षेत्र चाहिँ विकास र प्रगति हुन्छ, सुधार उन्मुख हुन्छ हामीले सहज तरिकाले सोचे
होइन? धेरै कुराहरू। अब अर्को एउटा कस्तो पनि मैले देखाएको छु भन्दाखेरि तपाईँलाई यो पनि भन्नुपर्छ, चेक गर्न जाने हो जस्तो चाहिँ अब मतलब चाहिँ धुवाँ पास चेक पास गर्न जानु पर्यो, क्षणिकको लागि मात्र गाडी टिलिक्क टल्काएर सफा सफा गर्ने, फेरि कर तिरेर पछाडि गाडीको अवस्थाको विषयमा पनि ध्यान नपुर्ने पनि यही वर्गहरू छन्। कसैलाई त्यो आरोप प्रत्यारोपको लागि भन्न खोजेको होइन। मेरो भनाइ चाहिँ के भन्दाखेरि सवारी साधनको लागि आफ्नो मतलब निरन्तर रूपमा तयारीका लागि राख्नु त त्यो सवारी साधन उसको लागि मात्रै होइन, अरूको लागि पनि हो, होइन? यस्ता कुराहरूमा पनि सबै पक्षले मैले अघि भने नि, मैले यातायात व्यवसाय, मजदुर, चालक, त्यसपछि राज्यका निकायदेखि लिएर सबैले पनि यो विषयमा मैले पनि कम गरेँ है या सवारी साधनमा मैले पनि अलिकति त्यसमा हेरविचार पुर्याएन है भन्ने कुरा होस् या चाहिँ करका दायराका कुराहरूका कुरा होस्, सबैले एक किसिमको मानवीय मतलब भित्रैबाट चाहिँ सहयोग गर्ने भूमिका भयो भने अन्य देशमा लागू हुन्छ, अन्य देशमा राम्रो हुन्छ भनेर हामीले अन्य देशको मात्र किन गुणगान र उ गर्ने, हामी आफू गरौँ न, आफूबाट सुरुवात गरौँ भन्ने किसिमका जुन एवारनेसका कुराहरूलाई पनि पटक्कै अभावको रूपमा देखिन्छ। पछिल्लो समय चाहिँ एउटा त्यो प्रहरी जनता साझेदारी कार्यक्रम जुन छ नि, त्यसमा चाहिँ केही हदसम्म चाहिँ केही सुधारका कुराहरू यो जुन चाहिँ लागू गर्नेको सवालमा अलिकति भएको देखिन्छ। जस्तो मैले भनेको पनि छु के भन्दाखेरि तपाईँ ट्राफिकले जहिले पनि या चालकलाई लाइसेन्स लिनलाई मात्र बाटामा बस्ने होइन कि तपाईँको मैले चिफ त्यहाँ ट्राफिकको चिफै हुनुहुन्थ्यो त्यति बेला, तपाईँले अरू केही गर्नु पर्दैन, यहाँबाट काठमाडौँबाट बाहिर जानलाई होस् या कहीँ कतै चलिरहेको बेलामा चालकले ओढाएर एउटा खादा मात्र ओढाइदिएर ल तपाईँले आज शुभ यात्रा तपाईँले गरेर दिनुहोस् है, तपाईँको लागि चाहिँ धेरै धन्यवाद भने एक शब्द गर्ने भने त्यो एउटा खादा उसको लागि जिन्दगीभरको लागि पुरस्कार हुन्छ। उसलाई ओहो मैले आज यो किसिमको कार्य भनेको यो कुनै त्यस्तो खर्चालु कार्यक्रम पनि होइन र त्यसको लागि कुनै गाह्रो पनि छैन, होइन? यस्ता कुराहरू
सौहार्दपूर्ण
त्यो वातावरण ल्याउनको लागि केले छेक्यो? त्यसकारण मैले अघिदेखि भन्न खोजेकै कुरा के भन्दाखेरि आफूलाई त्यही ठाउँमा पार्किङ गर्नै पर्ने, तर अरूलाई चाहिँ त्यो पैदल यात्रा हिँड्न पाओस् कि नपाओस् मतलब छैन, होइन? आफ्नो सवारी चाहिँ त्यहीँ रोक्नुपर्ने, चाहे मोटरसाइकलको सवाल होस् या चाहिँ सवारी साधन ठुलोको सवाल होस्, हलुका सवाल होस्, यो किसिमको जुन पर्ने। र अहिले तपाईँले काठमाडौँको या अन्य ठाउँमा पनि के भन्दाखेरि झन्झन पेटी घट्दै जानु, झन्झन पेटी घट्दै जानु, सडक पेटी घट्दै जानु, अनि फुटपाथ भनौँ या कुनै त्यहीँ प्रयोग गरेर जानु, अनि त्यो जुन चाहिँ यात्रु फुटपाथबाट हिँड्न नपाएपछि कहाँबाट हिँड्न थाल्छ? बाटोबाट हिँड्न थाल्छ, सडकबाट हिँड्न थालेपछि दुर्घटनाको मेन अर्को कारण हो नि। त्यसकारण मेरो भनाइ चाहिँ के भन्दाखेरि धेरै खर्चका कुराहरू छैनन् के, मात्र सोच र विचार र कार्यान्वयनका कुरा। मैले अघिदेखि तपाईँको कुरामा मैले चाहिँ कार्यान्वयन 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 भनेर मैले जोड दिएको कारण पनि यही हो।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र मेरा कुराहरू केही कुराहरू म राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्णलाई पनि तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा देवेन्द्र प्रधानज्यूलाई निम्ताएका थियौँ। उहाँ यातायात विज्ञ हुनुहुन्छ। त्यसै गरी पूर्व सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय समिति सदस्य पनि हुनुहुन्छ। उहाँसँग विशेषतः नेपालमा गरी खाने वर्गहरूको अवस्थाको विषयमा, त्यसमा पनि यातायात मजदुरहरूको अवस्था के कस्तो रहेको छ र सँगसँगै राज्यको नीति नियमको कुरा, लगानीका कुरा र कोभिडपछि अबको नेपालको यातायात क्षेत्र कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँसँग हामीले विशेष संवाद गरेका थियौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।